कुशल भुर्तेल कप्तान रहेको पोखरा एभेन्जर्समा यसपटक ओपनरको पर्याप्त विकल्प छ। गत सिजन पनि देखेका थियौँ आन्द्रेस गस, दिनेश खरेल, कुशल भुर्तेल ओपनरको रूपमा थियो भने यसपटक टिमले जेसन रोय र एडम रसिङटनलाई पनि ल्याएको छ, दुई इङ्ग्लिस ओपनरहरू, र सँगसँगै टिमसँग दिनेश खरेल र कुशल भुर्तेलको पनि विकल्प कायम नै रहेको छ। यसबाहेक अलराउन्डरमा रेमन राइफर, जेम्स निसमको आगमनले मलाई लाग्छ पेस बलिङलाई अलिकति सहयोग पुग्नेछ, किनकि यी दुईले चारै ओभर कोटा आफ्नो पेस बलिङमा पनि फाल्न सक्छन् भने ब्याटिङमा पनि केही योगदान दिन सक्छन्। गत सिजन त्यो पोखराको जितमा पनि हामीले देखेका थियौँ रेमन राइफरको त्यो प्रभाव। यसबाहेक विदेशी खेलाडीमा ड्यान डौथवेट पनि आएका छन्, तर मलाई लाग्छ जेम्स निसम जब सुरुवाती 4 वा 5 खेल मात्र खेलेपछि त्यस ठाउँमा चाहिँ ड्यान डाउथवेटले चाहिँ उनलाई रिप्लेस गर्ने क्षमता राख्छन्। ओपनिङ अप्सन एकदमै धेरै छ, कुन प्लेयरलाई चाहिँ कन्टिन्यू गर्छ भन्ने त्यो छनौट कुन टिम हुन्छ भन्ने, कुन प्लेयरलाई छनौट गर्छ पोखराले भन्ने हेर्न एकदम उत्साहित छु, किनकि हामीले देख्न सक्छौँ कुशल भुर्तेल र दिनेश खरेल पनि opening pair number 3 number 4 खेल्दाखेरि त्यो कम्बिनेसन मिलाउनु चाहिँ अलिकति कठिन हुन्छ। र स्पिन बलिङमा आउँदाखेरि चाहिँ सागर ढकाल र विपिन खत्री भनौँ लेफ्ट आर्म दुईवटा अप्सन मात्र छ, त्यसैले कुशल भुर्तेलको स्पिन बलिङ पनि मलाई लाग्छ यसपटक टिमले अझ बढी प्रयोग गर्नुपर्नेछ, किनकि अर्को विकल्पमा छैन। र पेस बलिङमा हेर्दाखेरि चाहिँ आकाश चन्दलाई साथ दिनलाई अभिषेक तिवारी र चन्द्रकान्त पौडेल छन्। ट्यालेन्ट हन्टबाट रोहित चन्द युवा ब्याटर पनि टिमले ल्याएको छ, तर अहिलेको टिम हेर्दाखेरि अर्जुन कुमार जो टिमले आफ्नो घरेलु क्रिकेटरलाई चाहिँ फर्काएको छ, उनले पनि अवसर पाउने सम्भावना छ। जसरी टप अर्डर हेभी छ त्यो भनौँ न तल आउँदाखेरि चाहिँ 3-4 नम्बरसम्म पनि ओपनरले खेल्नुपर्ने थिएन। त्यही भएर मिडल अर्डरमा फेरि पनि जेम्स निसम, रेमन राइफर र किरण ठकुन्ना जो नेसनल टिम सेटअपमा एक समय थिए, उनको लागि यो आफ्नो टिमले जुन रिटेन गर्ने निर्णय लिएको छ त्यो प्रुभ गर्ने टाइम पनि हो। किरण ठकुन्नाका लागि पनि यो एनपिएल एकदम महत्त्वपूर्ण हुनेवाला छ। र मलाई लाग्छ मध्यक्रममा जो अब मेकसिफ्ट ब्याटरहरू हुन्छन् कि ओपनर नै तल आएर खेल्नुपर्ने र अलराउन्डरले त्यो मिडल अर्डरमा खेल्नुपर्ने, त्यसले नै पोखराको चाहिँ सिजन कता जान्छ भन्ने चाहिँ निर्भर गर्न सक्छ। तर गत सिजनभन्दा अन पेपर हेर्छौँ भने केही सुधार भने पोखराको टिममा हामी देख्न सक्छौँ।